फार्मिङ इन तराई नेपाल। नमस्ते, स्वागत छ आजको इन्ट्रेस्टिङ ब्लगमा। आजको ब्लगमा नेपालको तराई भागमा धान खेती र मकै खेतीको अवस्था के कस्तो छ, हाम्रो आजको यो ब्लगमा मेरो खेतमा रहेको मकै र धान बालीको बारेमा जानकारी दिनेछु। तराईमा फार्मिङ खेती कसरी गरिन्छ, कस्तो भइरहेको छ अहिले धान र मकैको अवस्था, पानी छिटो परेको छ कि ढिलो परेको छ कि परेको छ कि छैन, यतावतका सबै जानकारीहरू तपाईँलाई आजको ब्लगमा दिनेछु। पहिलो पटक यस ब्लग च्यानलमा आउँदै हुनुहुन्छ भने लाक्पा शेर्पा ब्लग च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। अहिले म घरभित्र छु। अब तपाईँहरूको साथमा आजको ब्लगमा घर बाहिर निस्केर खेतबारीमा सबै जानकारी देखाउनेछु। लागौँ भिडियोतर्फ, भिडियोले पुरा हेरेर सेयर पनि गर्नुहोला। साथीहरू, म घरभित्र छु। हाम्रो यो नयाँ घरमा छु अहिले, होइन। हाम्रो अहिले आँगनमा पानी भरिएको अवस्था छ। यसरी देख्न सक्नुहुन्छ यतातिर, होइन, धारा छ अगाडि र यो हाम्रो पुरानो घर छ। र यसरी हामी पछाडितिर जान्छौँ अब। यहाँ सिँढी राखेको छ। यो नयाँ घरमा माथि चाहिँ पानी भरेको थियो, राति एकदम पानी परेको थियो, होइन। यो तपाईँ देख्दै हुनुहुन्छ धान। यसरी चाहिँ तपाईँको गोरुको गोठ छ उतातिर, होइन, सामुदायिक वन छ। एकदमै धान खेती अहिले फस्टाइरहेको छ भन्नाले हरियाली भइरहेको छ। केही हप्ता अगाडि चाहिँ पानी नपरेर एकदमै सुक्खा भइरहेको थियो, तर अहिले हामीले चाहिँ बोर लगाएरै धान रोप्यौँ, किनभने यो वर्ष पानी कमै पर्छ कि भन्ने सम्भावना थियो। तर मलाई के लाग्यो भन्दाखेरि यस वर्ष चाहिँ अलिकति सिजन ढिलो छ कि जस्तो छ कि भन्ने मलाई महसुस भयो, किनभने धान रोप्ने बेला चाहिँ पानी परेन। हामीले र अधिकांश किसानले बोरबाट नै धान रोपे, होइन। र हामीले पनि बोरबाट धान रोपिसकेपछि धान रोपेको ठिक्क 2-3 दिनपछि पानी परेको परेकै तपाईँको घाम देख्न पाइएन। एक हप्तासम्म लगातार पानी पर्यो। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ पानी टमाटम भरिएको छ, होइन। आज राति पनि ठुलो बर्सात भएको थियो। जे होस्, किसानहरूले धान रोपिसकेपछि पानी परेको छ। अब भने धानमा केही सुधार आउँछ कि भन्ने किसानहरूले आशा गरिरहेका छन्। र अहिले जङ्गलतिर पनि एकदमै हरियाली छाएको छ, होइन। रुखहरूमा नयाँ पालुवा पलाइसकेको अवस्था छ। तर धानलाई त लगभग ठिक ठिकै भयो पानी परेर, तर मकैलाई चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यतातिर हाम्रो यो नयाँ घरको पछाडितिर हाम्रो मकै बारी रहेको छ, होइन। मकै बारीमा चाहिँ तपाईँको यो यसमा चाहिँ छेउछेउमा यो बोडीहरू, होइन, लौका फर्सीहरू रोपिएका छन् यो झिक्राभित्र। र मकै बारीमा चाहिँ अलिकति ढिलो भएको मैले महसुस गरेको छु, किनभने हरेक वर्ष जेठभित्रै मकै छरिसक्नुपर्ने र असारसम्ममा कमसेकम कम्मरभन्दा माथि अग्लो भइसक्थ्यो मकै, होइन। तर यो वर्ष अलिकति ढिलो पानी परेको हुनाले मकै छर्न ढिलो सुस्ती भयो र मकै चाहिँ असारमा धान सँगसँगै छरेको हुनाले अहिले मकै पनि एकदमै छोटो छोटो देखिन्छ। सानो सानै छ मकैको बोटहरू, हेर्नुहोस् त, एक एक बित्ताको भइरहेछ भर्खरै, होइन। तराईमा चाहिँ अहिले यस्तो छ। हाम्रो तराईमा खेती जेठमा मकै छरिन्छ, असारमा धान रोपिन्छ, तपाईँ सबैलाई थाहा भएकै कुरा हो। र यस वर्ष चाहिँ अलिकति ढिला सुस्ती भएको हुनाले मकैहरू पनि होचो होचै छ, सानो सानै छ भनौँ न, होइन। माथि हाम्रो नयाँ घर पुरानो घर देख्दै हुनुहुन्छ, यतातिर हाम्रो छिमेकीहरूको घरहरू, यतातिर सामुदायिक वन छ, माथि डाँडामा चाहिँ जङ्गल छ, त्यहाँनिर हाम्रो बाख्राहरू चराइन्छ, होइन। यो धान एकदमै यतातिर साइडमा अहिले चाहिँ मकै बारी अलिक बढाएका छौँ। पहिला यहाँदेखि तलतिर धान रोप्थ्यौँ, किनभने हामीले नयाँ घर बनाइसकेपछि मकैको लागि ठाउँ अलिक साँघुरो भएको हुनाले धानको 2-3 कानलाई बिगारेर चाहिँ मकै छरेका छौँ र धानको लागि अलिकति कम भएको छ, होइन। यसरी सबै धानको कान्लाहरूमा चाहिँ पानी टमाटम भरिएको छ। आजको ब्लगमा मैले तपाईँलाई देखाइरहेको छु कि नेपालको तराई भागमा धान खेती गरिन्छ विशेष गरेर, होइन, अन्नको भण्डार मानिन्छ। र धान खेती गरिँदै गर्दाखेरि अहिले कस्तो छ धान, होइन, यति यतिको भइरहेको छ भनेर तपाईँलाई देखाइरहेको छु। र मकैको अवस्था पनि एकदमै नाजुक छ मकैको चाहिँ। आशा गर्छौँ राम्रै फल देला, होइन, दानाहरू राम्रै लाग्नेछ, राम्रै फल फल्नेछ धान मकै सबैमा, आशा गर्दछौँ। कस्तो लागिरहेको छ आजको ब्लग भिडियो? च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्, भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। यस्तै यस्तै जानकारी पाउनका लागि यस ब्लग च्यानल लाक्पा शेर्पालाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो छोटो मिठो ब्लगलाई मैले यहीँ टुङ्ग्याउने प्रयास गरेँ। तराईमा भएको मकै र धान खेतीको बारेमा मैले तपाईँलाई आजको यो छोटो ब्लगमा जानकारी गराएँ। कस्तो लाग्यो कमेन्टमा छोड्नुहोला गाइज। म भने अब बिदा चाहन्छु। नमस्कार।